चर्चित गायन reality show The Voice of Nepal season 7 मा सञ्जिता दुराले दिएको ब्लाइन्ड अडिसनको प्रस्तुति या भनौँ लमजुङको तुर्लुङकोट बोलको गीत उहाँले प्रस्तुति दिनुभएको थियो भने उक्त गीत अहिले विवादमा तानिएको छ। ओरिजिनल गायिकाको नामसम्म समेत नगरिकन the voice of नेपालले अन्याय गरेको भन्दै ओरिजिनल गायिका बिमा कुमारी दुरा यतिखेर सामाजिक सञ्जालमा यसरी आउनुभएको छ।
नमस्कार, म युएसएदेखि यो भिडियो रेकर्ड गर्दैछु। आज 2082 फागुनको 26 गते म युएसएको दिनको 3:21 रेकर्ड गर्दैछु। अनि यहाँहरूले जति पनि मलाई हेरिरहनु भएको छ, सम्झिरहनु भएको छ, मैले यो पोस्ट गरेको छु। अनि यो बुझ्नुहोला, जब मैले यो गीत पछि यो कार्यक्रम सम्पन्न भइसकेपछि भेटाएँ होइन, भेटाएँ भिडियो। अनि मेरो गीतलाई अरूकै नाम लेखेको रहेछ। कतिमा बिक्री गर्यो होइन, कति कति लेनदेन गर्यो, यो भगवान्लाई थाहा छ कि लिने र दिनेलाई थाहा छ। अनि जुन यो गाउने मान्छेले मलाई मेसेन्जर बक्समा, म्यासेज बक्समा लेखेको छ, त्यो पनि म अपलोड गर्न चाहन्छु। र मलाई कसरी एउटा बच्चालाई चक्लेट दिन्छु कसैलाई नभन है भने जस्तो गराएर मलाई मेसेन्जरमा म्यासेज गर्यो, त्यो म्यासेज नि म अपलोड गर्न चाहन्छु। र यो भिडियो आज रेकर्ड भइरहँदाखेरि कहाँनिर नाम सच्याएको छ, कसरी सच्याएको छ, मलाई यसरी झुक्क्याएको छ कि तपाईँहरू यही हेरेर बुझिदिनु होला भन्न चाहन्छु। यहाँ नाम यसरी सच्याएको, अनि माथि भिडियो हेर्नुहोस् है, भिडियोमा हेर्नुहोस् है, यसरी झुक्क्याएको छ कि मलाई अझै पनि। नाम हेर्नुहोस् है भिडियोमा। तल मलाई यसरी
भोइसले बिमा कुमारी दुरालाई यसरी झुक्याएको रहेछ। अहिले नाम सच्याए तापनि यसरी भने झुक्याएको रहेछ। हेर्नुहोस् है त यो।
अनि माथि भिडियो हेर्नुहोस् है, भिडियोमा हेर्नुहोस् है।
बिमा कुमारी दुराको भनाइ अनुसार, ओरिजिनल गायिकाको भनाइ अनुसार भोइसले उनलाई कुनै क्रेडिट दिएन र बच्चालाई जसरी चक्लेट दिन खोजियो र यो कुरा बाहिर नल्याउनुहोस् भन्न खोजियो। किनभने भोइसले कुनै पनि लेजेन्डरी गायकको किन रेस्पेक्ट गरिरहेको छैन त? यदि बिमा कुमारीको दुराको यो गीतलाई उनको नाम राखिदिएको भए भइहाल्थ्यो नि, अहिले एडिट गर्नै पर्दैन थियो। किन ओरिजिनल गायिका सञ्जिता दुरालाई बनाउन खोजियो त? हुन त टिम मेलिनाबाट उनी फाइनलिस्ट भए तापनि सञ्जिता दुरा यो गीतको ओरिजिनल गायिका होइनन्। उनले भोइसमा कभर गरेको मानिन्छ। ब्लाइन्ड अडिसनमा गाएको गीतलाई कभर भनेर राख्न सकिन्थ्यो। स्पेसल थ्याङ्क्समा सम्म नाम नराखिकन ओरिजिनल गायिकाहरूको किन यसरी मानहानि काम गर्दैछ भोइसले? भोइसलाई तपाईँहरू के सुझाव सल्लाह दिन चाहनुहुन्छ र यता सञ्जिता दुराले गरेको म्यासेजसम्म बिमा कुमारी दुराले यसरी सामाजिक सञ्जालमा अहिले सार्वजनिक गरिराख्दाखेरि तपाईँहरू केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ।